शुक्रबार बिहानैदेखि जिल्ला अस्पताल पाँचथरको परिसर भरिभराउ छ। शनिबार दिनभर जसो परिसरमा सेवाग्राहीको बाक्लो उपस्थिति देखिने पक्का छ। महिला सेवाग्राहीले भरिभराउ भएको जिल्ला अस्पताल नियमित भन्दा किन संख्या धेरै रह्यो त? कारण हो स्वास्थ्य शिविरको। फिदिम नगरपालिकाको सह आयोजनामा भक्तपुर क्यान्सर अस्पतालले आयोजना गरेको शिविरको सन्दर्भ पारेर शुक्रबारदेखिको सेवाग्राहीको ओहोरदोहोर जारी छ। शुक्रबार सुरु भएको शिविरमा एकै दिन 1625 जनाले फरक फरक विधामा सेवा लिए। शनिबार पनि संख्या थपिने क्रम जारी छ। जिल्लामा यो संख्यामा महिला उपस्थिति हुनुको कारण हो सहज पहुँचमा उपचार सेवा नहुनु। शिविरमा परीक्षण गरिने पाठेघर र स्तन क्यान्सरको परीक्षण जिल्लामा सहज छैन। नगरपालिकाले तयारी गरेर आयोजना गरिएको शिविरमा त्यत्तिका सेवाग्राहीले लाभ लिन पाएका हुन्। जिल्लामा लाभ लिन आउने महिलाहरूमा मिश्रित समस्या देखिएको चिकित्सकले जानकारी दिए।
फिदिममा चाहिँ मुख्यतः धेरै महिलाहरू नै हुनुहुन्छ, एकदमै महिलाहरूको एकदम चाप छ। त्यसमा चाहिँ हामीले देखेको चाहिँ सर्भाइकल पोलिप छ, एउटा इरोजन छ, अनि त्यसपछि अरू चाहिँ फाइब्रोइड भनेको पाठेघरको ट्युमर, क्यान्सर भन्दा पनि बिनाइन ट्युमर भनिन्छ त्यसलाई, त्यो देखेको छ। सर्भाइकल क्यान्सरको केसहरू पनि एउटा दुईवटा देखेका छौँ होइन। अनि छातीमा पनि ब्रेस्टकोमा पनि लम्प देखिएको छ। त्यस्तो केसेसहरूलाई हामीले हेरेर स्क्रिनिङ गरेर मुख्यतः चाहिँ हामी पाठेघरको मुखको पानीको जाँच गराइरहेको छौँ अहिले। अनि ब्रेस्ट एक्जामिनेसन भनेको फिजिसियनले नै हेरेर ब्रेस्टमा केही डल्लाहरू, केही गाँठागुठी आएको छ कि त्यो हेर्नको लागि चाहिँ त्यो गरिरहेछौँ।
सहआयोजक रहेको फिदिम नगरपालिका शिविर आयोजना गर्ने मामलामा नागरिकहरूले विश्वास गरेकै निकायका रूपमा देखा परेको छ। गत वर्षहरूमा आयोजना भएको हाड जोर्नी सम्बन्धी शिविर होस् वा दाँत सम्बन्धी शिविर, नागरिकले विश्वास लिएकै कारण आफूले त्यसतर्फ ढुक्कले काम गर्न सकेको नगरपालिकाको भनाइ छ।
यो जुन किसिमको शिविर चलेको छ यसले चाहिँ थप चाहिँ उहाँहरूलाई ऊर्जा पनि पैदा भएको छ र सँगसँगै नागरिकहरूमा चेतना पनि अभिवृद्धि भएको छ र त्यसभन्दा पनि ठुलो कुरा चाहिँ स्थानीय सरकारप्रति उहाँहरूको विश्वास जागेको छ। विगतका शिविरहरूको कारणले स्थानीय सरकारले सञ्चालन गरेका शिविरहरू यो चाहिँ एकदम महत्त्वपूर्ण शिविरहरू सञ्चालन गर्छ र यसबाट केही बेनिफिट फाइदा लिन सकिन्छ भन्ने आम नागरिकले स्थानीय सरकारलाई विश्वास गरेको कारणले पनि यो उपस्थिति रहेको छ र उहाँहरू ढुक्क रहनुहोस्। म आज यहाँबाट सन्देशकै रूपमा भन्न चाहन्छु कि भोलि उहाँहरूलाई कसैलाई पोजिटिभ देखियो भने हामी उहाँहरूलाई फोन गर्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ, तर पोजिटिभ देखिएन भने उहाँहरूसँग सम्पर्कमा हामी जाँदैनौँ, उहाँहरूले ढुक्क रहेर बस्ने र पोजिटिभ भइसक्यो कसैलाई भयो भने पनि उहाँहरूले कुनै समस्या नमानिकन सम्बन्धित राम्रो अस्पतालहरूमा भएन अब अहिले हामीसँग शिविर सञ्चालन गर्ने भक्तपुर क्यान्सर हस्पिटलसँग पनि उहाँ गएर पनि उपचार गर्न सकिन्छ। त्यसको लागि सहकार्य गर्ने काम स्थानीय सरकारको तर्फबाट पनि हुनेछ।
नगरपालिका आफैले आयोजना गरेको शिविरलाई राम्रो भन्नु स्वाभाविकै हो। त्यसमा सेवा लिनेहरूले राम्रो भनिदिए भने मात्रै त्यसको सार्थकता देखिने कतिपयको विश्लेषण छ। तर सेवाग्राहीले शिविरको समय छोटो भएको बाहेक उल्लेख्य कमजोरी नरहेको बताए।
सेवा एकदम राम्रो छ, हामीलाई चाहिँ खुसी लाग्यो। यस्तो सेवा बारम्बार हामीले पाइराख्दाखेरि हामीलाई अझै राम्रो। अनि महिलाहरूको लागि यस्तो सुविधा आउनु हामीलाई खुसीकै खबर, हामीलाई खुसी नै लागेको छ।
जिल्लामा समस्या नै धेरै हुन् वा शिविरको मौका छोपाउन त भन्ने कारणले धेरै उपस्थिति रह्यो, त्यसको विश्लेषण हुँदै जाला। तर शिविरमा संलग्न चिकित्सकको बुझाइमा महिलाहरूमा चेतनाको विकास भएकै कारण संख्या बढेको हो।
यसमा चाहिँ समस्या भन्दा नि जनचेतनामा पाएँ मैले चाहिँ, किनकि खुलेर आउनु यति धेरै यति बेलासम्म पनि कति बजे आउनु भएको भन्ने सोद्धा बिहान 9 बजेदेखि लाइन बसेको, कतिले बिहान 10 बजेदेखि लाइन बसेको भन्नुहुन्छ। त्यो बिहानदेखि यतिसम्म लाइन बस्नु नै भनेको नै उहाँहरू जनचेतना हामीले गर्नुपर्छ, यस्तो रोगबाट बच्नुपर्छ, रोग लाग्न दिनु हुँदैन, रोग लाग्नु भने हामी पहिले प्रिभेन्ट हुनुपर्छ भन्ने सोचेरै आउनु भएको, यसलाई चाहिँ हामी जनचेतनै भनौँ।
बेला बेलामा शिविर आयोजना गरेर मान्छे थुपार्ने मात्रै कार्यले समस्याको दीर्घकालीन समाधान हुँदैन। परीक्षणका लागि शिविर नै कुर्नुपर्ने बाध्यता हटाउन पनि नियमितको चेक जाँच आवश्यक छ। त्यसका लागि स्थानीय सरकारले थप कार्यक्रम तयार गर्ने हो भने भक्तपुर क्यान्सर अस्पताल सहकार्य गर्न तयार रहेको जानकारी दियो।
यो यस्तो खालको शिविर चाहिँ अब सधैँ शिविर मात्रै गरेर चाहिँ हुँदैन होइन। यो हामीले शिविर गर्नुको उद्देश्य पनि एउटा के हो भने जनचेतना पनि जगाउन खोजेका हौँ र सन्देश पनि के दिन खोजेका हौँ भने यो चाहिँ एउटा स्वस्थ व्यक्तिले पनि आफ्नो जाँच गर्नुपर्छ है भनेर चाहिँ एउटा सन्देश दिन खोजेका हौँ, जुन चाहिँ अब सधैँ हामी आएर गर्ने भन्ने सम्भव हुँदैन र यहीँ पनि गर्न सकिन्छ अथवा चाहिँ यसलाई छैन भने पनि कार्यक्रम बनाएर नगरपालिकादेखि होइन जिल्ला अस्पताल होइन, प्राथमिक स्वास्थ्य केन्द्रहरू सबै मिलेर चाहिँ यसलाई एउटा रेगुलर हुन्छ नि, वार्षिक कार्यक्रमकै रूपमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब त्यसमा हामीले प्राविधिक सहयोग गर्नुपर्ने, विशेषज्ञताको हिसाबले गर्नुपर्ने कुराहरू हामी गर्न तयार छौँ। तर बाँकी कुराहरू चाहिँ नर्मल थ्रु आउट the year नै वार्षिक तालिका नै बनाएर गर्दाखेरिमा चाहिँ एकै दिनमा धेरैजनाको गर्नु पर्दैन, त्यसले चाहिँ बिस्तारै बिस्तारै सबैलाई गर्दै जान मिल्छ होइन। अब त्यसरी गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ होला। अब त्यसमा अरू रोग सँगसँगै क्यान्सरलाई पनि जोडेर महिलाको चाहिँ कम्तीमा पाठेघरको जाँच र स्तनको जाँच चाहिँ गर्ने चाहिँ एउटा हामीले कार्यक्रम बनाउनु जरुरी देखिन्छ।
फिदिम नगरपालिकाले आयोजना गर्यो, 2000 बढीले सेवा पाए। त्यस्ता कार्यक्रम फिदिम बाहिर झनै जरुरी छ। त्यसका लागि स्थानीय सरकारले हातेमालो गर्ने हो भने नागरिकसम्म पुग्न नसकेको स्थानीय सरकारको छवि घटाउने बाटो बन्न सक्छ। फिदिम टुडेका लागि युबेन जबेगु, फिदिम पाँचथर।